तर्पण संकल्प प्रतिज्ञा संकल्प गर्न भनेर लाग्नुभयो। शुक्राचार्यजी त्यो करुवाको पुवालभित्र गएर बसिदिनु भएछ, पानीको धारो झर्नै दिनु भएन, त्यहाँसम्म छल गर्न थाल्नुभयो। अब विन्ध्यावलीले विचार गर्नुभयो, यो पानीको धारो किन झरेन भनेर यसो कुशलले घोच्नु भएको थियो। शुक्राचार्यजीको आँखै फुटाइदिइहाल्नु भएछ। अब शुक्राचार्यले विचार गर्नुभयो, यहाँ बसिरहँदाखेरि विन्ध्यावलीले एउटा आँखो त मेरो फुटाइदिए, अब यहाँ बसिराख्यो भने अर्को पनि फुटाइदिने हो भनेर हत्तपत्त बाहिर आउनुभयो। आएर अनि बडो रिसाउन थाल्नुभयो, विन्ध्यावलीलाई श्राप दिनुभयो, हे विन्ध्यावली, तिमीहरूले यत्रो गरेको यज्ञमा मलाई बोलाएर आफ्ना कुलगुरुको तिमीहरूले अपमान त गर्यौ गर्यौ, तर मेरो आँखैसम्म फुटाइदियो। आजलाई जे भयो भयो, भोलिदेखि मेरो अगाडि तिमी पर्यौ भने तिमीलाई म मारिदिन्छु, नभए पनि रोगाइदिन्छु भनेर गाई र माईलाई शुक्रको दोष लाग्छ सज्जन, अरूलाई शुक्रको दोष लाग्दैन। अनि गाईको गोठ कतै सार्नु पर्यो भने शुक्र सामो पारेर सार्नु हुँदैन। आमाहरूले कतै यात्रा गर्नु पर्यो भने सामो शुक्र पारेर हिँड्नु हुँदैन। भन्नु होला काठमाडौँमा पनि मेरै घर त हो नि, यहाँ पनि मेरै घर छ, मेरै श्रीमानसँग भेट गर्न जाने हो, के हुन्छ र भनेर नयाँ चप्पल किनेर नपड्काउनु होला नि। किनभने हेर्नुहोस्, शुक्रले भरिसके मारिदिन्छन्, नभए पनि रोगाइदिन्छन्। गाई र माईलाई शुक्रको दोष लाग्छ, अरूलाई बरु बारिरहनु पर्दैन। त्यसले गर्दा आज यसरी त्यहाँबाट श्राप दिनुभयो। आज वामन भगवानलाई भन्नुहुन्छ बलि राजा, प्रभु अब हजुरलाई मैले 3 पग जमिन दान गर्छु भनेर संकल्प गरेँ, अब नापेर लिनुहोस् भनेपछि भगवानले त्यतिखेर बडो ठुलो विराट स्वरूप धारणा गर्नुभयो। एक पग जमिन नापे है भन्दाखेरि सत्यलोकमा भगवानको चरण पुग्यो। ब्रह्माजीले कमण्डलुमा पानी लिएर भगवानको चरण पखाल्नुभयो, त्यहाँबाट पानी बग्यो, त्यसलाई भयो सत्यवती गङ्गा भइन्। अर्को पाउ उठाएर नाप्दाखेरि यमलोकमा भगवानको चरण पुग्यो। यमराजले स्तुति वन्दना गरे, पूजन गरे। तीनवटा लोक दुई पगमै समाप्त भयो। बलि राजालाई भगवान भन्नुहुन्छ, हे बलि, अब खोइ त तिमीले त 3 पग जमिन दान गर्छु भनेको थियौ, अब खोइ त अर्को पग मैले कहाँ राख्ने भन्दा प्रभु अब म के गरौँ भनेर विलाप गर्न थाले। यो बलिको अभिमानलाई देखेर भगवानले त्यति नै खेर पाताल लोकमा लगेर बलिलाई पाता फर्काएर राख्न आदेश दिनुभयो। अनि यो कुरा चाहिँ प्रहलादलाई थाहा भएछ, मेरो नातिलाई भगवानले बन्दी बनाउनु भयो अरे, म यस्तो भक्ति गर्दा गर्दै पनि मेरो नातिलाई भक्ति भगवानले त लगेर पाताल लोकमा राख्नु भएको छ अरे भनेपछि अनि आउनुभयो प्रहलाद, भगवानको स्तुति गर्नुभयो, भगवान मेरो नातिलाई त्यस्तो नगरिदिनुहोस्, छुटाइदिनुहोस् भनेर आज्ञा भयो। तिम्रो नातिले यस्तो गरो नि त भनेर सारा वृत्तान्त सुनाउनु भयो। आइन्दा यस्तो कहिल्यै गर्दैन भनेपछि वरुणजीलाई वरुण लोकमा अब गएर त्यहाँबाट जाऊ, त्यो बलिलाई लिएर आऊ भनेर भगवानले पठाउनु भयो, लिएर आए। अनि हे बलि, तिमीले 3 पग जमिन दान गर्छु भनेर प्रतिज्ञा गरेका थियौ, अब मैले 2 पग त नापे, अब एउटा पग नाप्न बाँकी छ, अब के गरेर पूर्ण गर्छौ भन्दाखेरि बलि राजाले भन्नुभयो नम्र भएर, भगवान अब हजुरले 2 पग त नाप्नुभयो, त्यो भित्र मेरो यो शरीर पऱ्यो कि परेन भन्दा त्यो शरीर त पर्या छैन भन्नुभयो। त्यसो भए प्रभु मेरो यो शरीरलाई नाप्नुहोस् न, एक पाइलो, एक पाइलो चाहिँ मेरो शरीरमा हजुरले राखिदिनुहोस् अनि मेरो यो प्रतिज्ञालाई पूर्ण गर्नुहोस् भन्दाखेरि त्यसो भए शिर दे भनेर भन्नुभयो भगवानले। अनि हुन्छ प्रभु भनेर बलि राजाले आफ्नो शिर लगेर भगवानमा समर्पण गरेको हुनाले त्यहाँदेखि देउसी रे देउसी रे भनेर देउसी खेल्ने प्रथा हो। त्यसै हामी आएका होइनौँ, बलि राजाको हुकुमले गर्दा आएका हौँ भन्छन्, अनि देउसी रे देउसी रे भन्छन्। यसको पनि महत्त्व छ सज्जन। अनि बलि राजाले 3 पग जमिन पुर्याउन नसक्दा अन्तिममा शिर लगेर भगवानलाई समर्पण गरेको हुनाले अनि त्यहाँबाट देउसी खेल्ने प्रथा भयो। अनि यसरी बलि राजालाई भन्नुभयो, आजदेखि तिमी गएर सुतल लोकमा बस भनेर आज्ञा भयो। बलि सुतल लोकमा गएर बस्नुभयो। अनि बेला बेलामा चाक्षुष आदि गरेका जुन छवटा जो मन्वन्तरहरू हुन्छन् त्यो बेलामा गएर तिमी द्वारपाल बन्नेछौ भनेर वरदान दिनुभयो। अनि आज ती पृथ्वी तलमा भ्रमण गर्दै गर्दै द्वारपालको रूपमा रहन लाग्नुभयो भन्ने प्रसङ्ग र अन्तिममा गएर मत्स्य अवतार प्रभु परमात्माको यो पावन चरित्रहरूलाई वर्णन गर्दै गर्दै यो समग्र यो पावन प्रसङ्ग हो यहाँ विस्तार गरेर सुनाइयो र विस्तार गरिएका भगवानले सदा सर्वदा कल्याण गर्नुहोस्। र यिनै पावन प्रसङ्गहरूलाई श्रवण गरेर पहिले पहिलेका राजा महाराजाहरूले अभय मुक्ति प्राप्त गर्नुभयो भने त्यही प्रसङ्ग ल्याएर यहाँ पनि गर्ग गोत्रमा दिवंगत हुनुभएका ज्ञात अज्ञात पितृजनहरूको वैकुण्ठ लोकवास होस्, सम्पूर्ण भक्त भागवतहरूको भगवानमा ध्यान र चित्त लागोस्, पापहरू नष्ट भएर जाउन् भन्नका लागि त्यही प्रसङ्ग ल्याएर यहाँ यथामति विस्तार गरेर सुनाइयो। हरे नमः। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। समादरणीय भक्तवृन्द, यहाँलाई भगवानको यो पवित्र पावन प्रसङ्गहरू कति श्रवण गरौँ गरौँ लागेको थियो होला, हामीलाई पनि वर्णन गरौँ गरौँ लागेको थियो, तर समयले साथ दिएन। अब यिनै प्रसङ्गका साथसाथमा अहिलेलाई हाम्रो कथा विश्राम भएको छ। भोलि बाँकी कथाहरूलाई श्रवण गर्दै गर्दै भगवान श्रीकृष्ण प्रभु परमात्माको प्रागट्य र नन्द महोत्सवको कार्यक्रमहरू पनि यहाँ हुनेछ। अब हामी पुनः भरे बेलुका महात्म्यको कार्यक्रमलाई लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ भन्दै अहिलेलाई कथा यही विराम भएको छ। अब आरती गरौँ, पुष्पाञ्जली गरेर यस कथालाई विराम दिउँ। बोलो गोविन्द भगवानको।